सांसदको लागि रुख चिन्हको उम्मेद्वार हाम्रो युवा नेता प्रकाश बराल यहाँहरू समक्ष नै हुनुहुन्छ। उहाँको चिन्ह रुख चिन्ह र समानुपातिकमा यहाँहरूले चाहिँ नि नेपाली काङ्ग्रेसको रुख चिन्ह र अरूले आफ्नो पार्टीको चिन्ह चाहिँ छँदैछ। र यसका लागि हामी मत माग्ने क्रममा यहाँ यसभन्दा अगाडि हामीले 6 गते यहाँहरूले केही गुनासोहरू, केही चाहिँ विषयहरू चाहिँ यहाँ राख्नुभएको थियो र यस पछाडि हामीले लान्द्रुकसम्मको कार्यक्रम सम्पन्न गरिसकेपछि हामीले पोखरा गइकन होमवर्क गऱ्यौँ कि यो ठाउँमा यो हाम्रो मेरो आफ्नो वडा पनि हो, त्यसकारण पनि यो ठाउँमा केही न केही विकासको कुराहरूमा चाहिँ चुकेको छ कि भनेर हेर्ने क्रममा हामीले लुम्ले लान्द्रुक ग्रामीण सडकको लागि विगत 2061 सालदेखि हामीले सुरुवात गरेको बाटो हो। त्यो बाटोमा हाम्रो प्रत्यक्ष लगानी छ, हाम्रो रगत पसिना परेको छ। त्यो बाटोलाई कसरी स्तर उन्नति गर्न सकिन्छ भनिकन माननीय रामजी बरालको, उहाँ अर्थमन्त्री पनि हो गण्डकी प्रदेशको, हाम्रो चाहिँ उम्मेद्वार हाम्रो प्रकाश बरालको चाहिँ अब नेतृत्वमा हामी बसिकन हामीहरूले चाहिँ यो बाटोको लागि आगामी चाहिँ यही चालु आर्थिक वर्षभित्र 50 लाख रुपियाँ निर्णय गरेर चाहिँ राखेको कुरा पनि म यहाँ सबै हाम्रो दाजुभाइहरूमा जानकारी गराउन चाहन्छु। र त्यसै गरिकन अर्को यहाँ बिजुलीको कुरा थियो, लघु जलविद्युत आयोजनाको कुरा, यो जो हामीले चाहिँ नौ विद्युतीकरणको यो कार्यक्रम अन्तर्गत हामीले चाहिँ हाम्रो गाउँ विकास समिति तत्कालीन चाहिँ लुम्ले गाउँ विकास समिति थियो, यो गाउँ विकास समितिमा हामीले चाहिँ नौ विद्युतीकरण अन्तर्गत हामीले कास्की जिल्लामा अरू ठाउँमा गर्दै थियो। यो ठाउँमा चाहिँ हामीले लुम्ले गाविसमा लगभग हाम्रो यो क्षेत्रमा पहिलो नै हो। हेर्नुहोस्, हामीले लुम्ले गाविसमा चाहिँ सुरु गरेका थियौँ र यहाँ चाहिँ हाम्रो लघु जलविद्युत आयोजना भएको हुनाले यहाँको साथीहरूले तत्कालीन चाहिँ यहाँको जनप्रतिनिधिहरूले चाहिँ हाम्रो यहाँ स्थानीय स्रोतबाट चलिरहेको हुनाले केन्द्रीय लाइनको चाहिँ अहिले तत्काललाई चाहिँ नगर्ने भन्ने कुरो भयो र त्यही अनुसार हामीले चाहिँ त्यसरी चलिरहेको थियो। तर योभन्दा अघि गएको चाहिँ अस्तिको बर्खाले हाम्रो चाहिँ यहाँको चाहिँ विद्युत केन्द्र चाहिँ मा क्षति गर्यो, त्यसकारण पनि अहिले हामी अन्धकारमा छौँ भनेर 6 गते जुन भन्नुभएको थियो र यहाँहरूले चाहिँ भन्नुभएको सन्देशलाई हामीले विद्युत प्राधिकरण स्वयं चाहिँ हाम्रो कुलमान घिसिङ सहितको चाहिँ हामीहरू चाहिँ लाई चाहिँ हामी मिटिङ गऱ्यौँ र हामीले भिचुकमा लगभग हामीले केन्द्रीय लाइन चाहिँ जडान गर्ने निर्णय भइसकेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु कि सबै मान्छेहरूले अनेक किसिमका कुरा गर्छन्। हेर्नुहोस्, यो चाहिँ यो अरूलाई के सरोकारको विषय छ र? म यहाँको मान्छे हुँ, त्यसकारण मेरो सरोकारको विषय हो। चित्रबहादुर लेकाली यहाँको मानिस हुनुहुन्छ, त्यसकारण उहाँको सरकारको विषय हो। लक्ष्मी विश्वकर्मा यहाँको मानिस हो, त्यसकारण यहाँको सरकारको विषय हो। अरू मान्छेले लेक साइडका मान्छेहरूले यहाँ आएर चाहिँ यही आँगनमा उभिएर, यही ठाउँमा उभिएर, यही गाउँमा उभिएर केही चाहिँ कुराकानीहरू गर्नुभएको रहेछ। यो असाध्यै चाहिँ झुटा कुरा, झुट्टा आश्वासनमा तपाईँहरू लाग्दै नलाग्नुहोस्। हेर्नुहोस्, हामीले निर्णय गरिसकेका छौँ। खालि यो निर्वाचन आचार संहिताले जसरी गौप्रसाद दाई यहाँ चाहिँ वडा सदस्यजी यहाँ चाहिँ मञ्चमा बस्न पाइराख्नु भएको छन्, किनभनेदेखि निर्वाचन आचार संहिताले उहाँहरू चाहिँ जनप्रतिनिधिहरू चाहिँ यसरी उम्मेदवारसँग बस्न नपाउने भन्ने भएको हुनाले हामीहरू चाहिँ उहाँ त्यसरी छुट्टै बस्नु भए जस्तै हाम्रो यो चाहिँ विद्युतको निर्णय भइसकेको छ, बाटोको निर्णय भइसकेको छ। हामीले चाहिँ यहाँ तुरुन्तै चाहिँ हामीले ल्याउन नसकेको हो। यो निर्वाचन सम्पन्न भए लगत्तै हामी यो 4 गतेको चाहिँ निर्वाचन सम्पन्न भए लगत्तै हाम्रो चाहिँ यो जडानको काम हाम्रो चित्रबहादुर लेकालीकै नेतृत्वमा, यहाँका हाम्रो युवा साथीहरूको नेतृत्वमा यहाँ चाहिँ जडानको काम सम्पन्न हुनेछ। यो कुरो चाहिँ प्रष्ट चाहिँ पार्न चाहन्छु। यो चाहिँ अनावश्यक मानिसहरूले तपाईँहरूलाई झुटो आश्वासन दियो भन्दैमा यस्तो दङ्ग पर्नु पनि हुँदैन। हेर्नुहोस्, यो एउटा कुरा चाहिँ यहाँ हाम्रो यसभन्दा अगाडि हाम्रा चाहिँ प्रतिद्वन्द्वी उम्मेदवार साथीहरूले केही चाहिँ झुटा कुराहरू पनि भन्नुभएको रहेछ कि यस्ता झुटा कुराले अब चल्दैन। हेर्नुहोस्, अब चाहिँ सूर्यलाई हत्केलाले चाहिँ छेक्न सक्दैन। हेर्नुहोस्, यस्ता चाहिँ झुटा कुराहरू, झुटा आश्वासनहरू जस्ता कुरा चाहिँ लिएर गाउँठाउँको सोझा साझा मानिसलाई चाहिँ भ्रममा राख्नु हुँदैन र त्यो भ्रमलाई हामी सबैले चिर्न जरुरी छ कि यहाँ चाहिँ एमाले भत्ता बाँडेको हो, यो चाहिँ के अरे वृद्ध भत्ता भनेको रहेछ। वृद्ध भत्ता सही हो, एमाले बाँडेकै हो। मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुँदाखेरि 100 रुपियाँ चाहिँ निर्णय गरेकै हो, यो 100 रुपियाँ भत्ता बाँडेकै हो। यो फेरि झुटा कुरा होइन, एकदमै सत्य कुरा हो। 100 रुपियाँ बाँडेकै हो। आज त्यो 100 रुपियाँ बाँड्ने एमाले कहाँ छ? त्यो एमाले आज चाहिँ टुक्रा टुक्रा भइकन एउटा टुक्रा यहाँ आइसक्नु भएको छ। त्यसकारण पनि त्यो एमाले अब त्यो वृद्ध भत्ता बाँड्ने एमाले रहेन। हेर्नुहोस्, त्यसै गरी अर्को चाहिँ के भने उहाँहरूको पार्टीमा कति टुक्रा भइसकेको छ हेर्नुहोस् त एमालेको आजको दिनसम्म आइपुग्दा। त्यसकारण चाहिँ यो एमाले चाहिँ यस्तो वितरण गर्यो भनेर चाहिँ त्यो भन्ने हक, त्यो हक अहिले माधव नेपालहरूले समाजवादीका, नेकपा समाजवादीका नेताले भनिराख्नु भएको छ। त्यो हक हाम्रो हो, हामीले गरेको भनेर भनिराख्नु छ। जो मन्त्रीमण्डलमा चाहिँ हाम्रो चाहिँ माधव कुमार नेपाल उप प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसै गरी हाम्रो उम्मेद्वार साथीले यो एकल महिला भत्ता हामीले बाँडेको भनेर भन्नुभएको रहेछ। यो अलिकति होइन, तपाईँ चाहिँ अब यहाँ अलिकति पढे लेखेका साथीहरूले त त्यो यसो निर्णयमा चाहिँ हेर्नुभए पनि थाहा हुन्छ। त्यो नेपाली काङ्ग्रेसको श्रद्धेय सभापति आदरणीय सभापति शेरबहादुर देउवाको नेतृत्वको सरकारले, अघिल्लो सरकारले चाहिँ निर्णय गरेको विषय हो यो। हेर्नु, त्यसै गरी चाहिँ दलितलाई चाहिँ भत्ता दिने कार्यक्रम जुन चाहिँ उमेर समूह छ, त्यो उमेर समूहलाई चाहिँ वितरण गर्ने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाकै नेतृत्वमा रहेको सरकारले गरेको निर्णयको आधारमा चाहिँ वितरण भइरहेको हो। हेर्नुहोस्, अरू चाहिँ यो अपाङ्ग भएको अपाङ्ग, त्यसै गरी चाहिँ यो चाहिँ अपाङ्ग भत्ता पनि चाहिँ काङ्ग्रेसकै सरकारले गरेको। त्यसै गरी यो स्वयंसेविकाहरूलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन स्वरूप चाहिँ जुन चाहिँ आएको छ रकम, त्यो पनि चाहिँ काङ्ग्रेसको सरकारले गरेको। हेर्नुहोस्, यो एकदम प्रष्ट, तपाईँहरू जसले पनि हेर्नुहोस्, यहाँ माओवादी साथीहरू हुनुहुन्छ, हामीहरू छौँ, तपाईँहरू हुनुहुन्छ, प्रष्ट चाहिँ विषय हो यो। त्यसकारण चाहिँ यस्तो झुट्टा कुराहरू, यस्तो चाहिँ झुट्टा कुराहरूको भ्रममा चाहिँ हामीहरू रहनु भएन, राख्नु भएन, हामीहरू मुक्त हुनु पर्यो। त्यसै गरी चाहिँ स्थानीय चुनावमा हाम्रो जगत विश्वकर्माले के भन्नुभएको थियो, यहाँ आएर हाम्रो यो ठाउँमा आएर यो बाटोको विषयमा पिच गर्छु भनेर भन्नुभएको होइन, लान्द्रुबाट चाहिँ पिच सुरु गर्नु भन्नुभएको हो कि होइन भन्नुहोस्? लान्द्रुबाट चाहिँ पिच सुरु गर्छु भन्नुभएको, के लान्द्रुबाट पिच सुरु भयो कि भएन? चल्यो कि चलेन? कति महिना भयो आज चाहिँ स्थानीय सरकार बनेको? उल्टो चाहिँ भएको बजेटहरू पनि कटौती भएको छ। त्यसकारण चाहिँ हाम्रो चाहिँ यो बाटोले जम्मा 5 लाख रुपियाँ छ, जो चाहिँ युवराज कुँवर चाहिँ उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुँदाखेरि हाम्रो चाहिँ वार्षिक चाहिँ तपाईँको चाहिँ 50 लाख रुपियाँ, 25-25 लाख रुपियाँ दुईवटा बाटोले गरिकन र चाहिँ थप उहाँले चाहिँ 10 लाख रुपियाँ थपिराख्नुहुन्थ्यो। तर आज चाहिँ त्यो कटौती भएको छ, त्यसकोमा जम्मा 5 लाख रुपियाँ राख्नु भएको छ, 15 लाख रुपियाँ राख्नु भएको छ। यसकारण चाहिँ यस्ता झुट्टा कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने प्रष्ट हुनुपर्छ, मुक्त हुनुपर्छ। पिचको कुरा त्यो सपना चाहिँ यस्तो खालको चाहिँ झुट्टा कुरा चाहिँ लान्द्रुबाट सुरु हुन्छ भने भन्ने मानिसहरू चाहिँ आज ती मानिसहरू कहाँबाट सुरु भयो भने तपाईँहरूले अबदेखि आउँदाखेरि यो ठाउँमा आउँदाखेरि प्रश्न गर्नुपर्छ, प्रश्न गर्नु जरुरी छ। हेर्नुहोस्, अब यो झुटा कुराले चल्दैन। मैले बोलेको कुरा झुटो छ भने अर्कोपल्ट म आउँदा मलाई पनि प्रश्न गर्नुपर्छ। हेर्नु, यस्ता चाहिँ खोक्रा कुराले, झुटा कुराले चाहिँ यो चल्दैन। हेर्नुहोस्, यो समाजलाई भ्रममा राख्नु हुँदैन, यो कुरा चाहिँ प्रश्न हुनु जरुरी छ। त्यसै गरी हाम्रा साथीहरूले यहाँ आइकन केही झुटा कुरा, अर्को झुटा कुरा पनि गर्नुभएको रहेछ कि हाम्रो उम्मेदवार बिचरा एउटा सादगी जीवन बिताएर हिँडिरहेको एउटा व्यक्ति, जो प्रकाशको बारेमा हामी सबै प्रश्न नै छौँ। यस्तो मानिसलाई चिया खर्चमा, चुनाव खर्चमा 5 करोड रुपियाँ खर्च गर्यो भनेर यस्तो किसिमको चाहिँ झुट्टा कुरा, जो चाहिँ मानिस निर्वाचन आयोगले प्रदेशको सांसदको लागि, प्रदेशको उम्मेद्वारको लागि 23 लाख रुपियाँसम्म खर्च गर्न पाउने प्रदेशभरि 16वटा वडा विभिन्न चाहिँ गाउँहरूमा जम्मा उहाँको चाहिँ चुनावी खर्च 23 लाख रुपियाँ गर्न खर्च गर्ने अधिकार छ अथवा त्यो भित्र ती खर्च गर्नुपर्ने छ। तर प्रकाश बराल भनिराख्नु भएको छ हामीसँग, हाम्रो पार्टीको साथीहरूसँग भनिराख्नु भएको छ, 23 लाख होइन, मसँग त 23 रुपियाँ पनि छैन दाइ भनेर भनिराख्नु भएको छ। भनेपछि कहाँबाट आयो 5 करोडको कुरा? यस्तो किसिमको चाहिँ नि एउटा यस्तो सादगी मानिस जो चाहिँ नि पैसामा भन्दा पनि कर्ममा विश्वास गर्ने, जो चाहिँ नि रकम उठन्ती पुठन्ती भन्दा पनि चाहिँ आफ्नो कर्मलाई चाहिँ एउटा कर्मशील व्यक्ति, यस्तो मानिसलाई चाहिँ यसरी झुटा कुरा गर्ने। आज चुनावको बेलामा पनि हामी यहाँ यसरी आइरहेको छ, कुनै किसिमको चाहिँ हाइफाई गरेर अरूको जस्तो त्यस्तो केही पनि छैन। हामी आफ्नै किसिमले गाडी घोडा चले, गाडी चलेर आइयो होइन, आफ्नै किसिमको चाहिँ खर्च गरेर आइयो, यहाँ आयो, यो माला तपाईँले लगाइदिनु भयो, अबिर तपाईँले लगाइदिनु भयो, पानी तपाईँले दिनुभएको छ, यसरी नै चलिरहेको छ हाम्रो। हेर्नुहोस्, हामी चाहिँ झुटा कुरा गर्दैनौँ, जे हो त्यो हो। अब गर्ने पनि यस पछाडि पनि प्रकाशले जितिसकेपछि करोडको कुरो होइन, योजनाको कुरा हुन्छ, पैसाको कुरा होइन, हेर्नुहोस् विकासको कुरा हुन्छ। त्यसकारण चाहिँ यस्ता झुटा कुराहरूमा चाहिँ हामी प्रष्ट हुन जरुरी छ। हामीहरू चाहिँ प्रष्ट भएर आगामी निर्वाचनमा सङ्घीय उम्मेद्वार हाम्रो चाहिँ रामजी बराल जो चाहिँ पुम्दी भुम्दीको हुनुहुन्छ, जसले चाहिँ तपाईँको चाहिँ अहिले अर्थ मन्त्रालय सम्हालिराख्नु भएको छ, उहाँलाई चाहिँ हँसिया हथौडा गठबन्धनको तर्फबाट हँसिया हथौडा उहाँको चिन्ह हो, त्यो चिन्हमा मतदान गरिदिई सहयोग गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेशको सांसदको लागि हाम्रो प्रकाश बराल जो युवा नेता, असाध्यै चाहिँ के भनेदेखि सादगी जीवन, जसले चाहिँ पैसामा होइन, मैले अघि नै भनिसकेँ, पैसामा होइन, कर्ममा विश्वास गर्ने मानिस, यो मानिसलाई चाहिँ पनि रुख चिन्हमा छाप लगाई आफ्नो तर्फबाट योगदान दिनका लागि पुनः एकपटक म आह्वान गर्न चाहन्छु। यो समय अत्यन्तै चाहिँ नि यो महत्त्वपूर्ण समय हो। हेर्नुहोस्, यो अहिले हाम्रो जीवन मरणको सवाल हो। यहाँ हामीले शासन गर्न नपाएको, यहाँ हामीले चाहिँ के भने सत्ता नसम्हालेको, यहाँ हामीले चाहिँ विकास निर्माणको गोरेटोमा चाहिँ नि थप इँटा थप्ने काम गर्न नपाएको धेरै वर्ष भयो। हेर्नुहोस्, धेरै समय भयो। त्यसकारण पनि चाहिँ हामीहरूले यो निर्वाचनमा आफ्नो मूल्य अमूल्य मत कुनै पनि हालतमा नचुकाइकन यी दुईटा चिन्हमा मतदान गरिदिनुको लागि म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दै सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।